नमस्ते साथीहरू, नेपाली कथामा तपाईलाई स्वागत छ। मेरो नाम हिमा हो र म नागपुरमा बस्छु। मेरी आमा र म मेरो घरमा बस्छौं। 3 वर्ष अघिसम्म मेरो बुबा पनि हामीसँगै बस्नुहुन्थ्यो, तर एउटा कार दुर्घटनाले उहाँलाई धेरै टाढा पुर्यायो। मेरो बुबाको मृत्युको खबर सुनेपछि मेरो बुबाको साथी काका मनिष हाम्रो घरमा आउनुभयो। उहाँ केही दिन हामीसँगै बस्नुभयो, तर केही जरुरी कामले गर्दा फेरि जानुभयो। उहाँले हामीलाई सधैँ हामीसँगै रहने बाचा गर्नुभयो। मेरो बुबा पछि काका कैलाश मात्र हामीलाई सबैभन्दा धेरै माया गर्नुहुन्थ्यो। म धेरै सानो हुँदादेखि काका मनिष हाम्रो घरमा आउँथे र मेरो बुबाको धेरै राम्रो साथी हुनुहुन्थ्यो। उहाँ यति नजिक हुनुहुन्थ्यो कि उहाँ मेरो साथी जस्तो पनि लाग्दैनथ्यो, बरु उहाँ हाम्रो परिवारको सदस्य जस्तो लाग्थ्यो। अलि टाढा मात्र जब म सानो थिएँ, काका मनिष मेरो बुबासँग हाम्रो घरमा आउनुहुन्थ्यो र मलाई धेरै चकलेटहरू ल्याउनुहुन्थ्यो। म खुसी साथ उहाँलाई अँगालो हाल्थे र उहाँसँग खेल्थे। म 17 वर्षको थिएँ। बिस्तारै मेरो भित्रको बाल्यकाल हराउन थाल्यो र म ठूलो हुँदै गएँ। तर अहिले पनि जब म काकालाई भेट्थेँ, म उहाँलाई अँगालो हाल्थेँ। बुबा बित्नु भएदेखि मेरी आमा धेरै दुखी हुनुहुन्थ्यो। म सोच्थेँ कि के उहाँ फेरि कहिले खुसी हुनुहुनेछ। जब पनि काका मनिष हाम्रो घर आउनुहुन्थ्यो, आमाको अनुहारमा खुसीको झलक देखिन्थ्यो। मैले आफैलाई बाचा गरे कि म आमालाई कहिल्यै दुखी हुन दिने छैन। मेरी आमा 43 वर्षकी थिइन्, तर उहाँ 31 वर्षकी महिला जस्तै देखिनुभयो। जब आमा र म बजार जान्थ्यौं, मानिसहरूले हामीलाई आमा र छोरी होइन बहिनीहरू जस्तै हेर्थे। उहाँ धेरै स्मार्ट हुनुहुन्थ्यो, तर उहाँको दुःखको कारण उहाँको अनुहार फिक्का भएको थियो। म सोफामा बसे सोचे कि आमालाई नराम्रो लाग्छ, किनभने उहाँ सधैँ दुखी हुनुहुन्थ्यो। उहाँलाई उनको उमेरको कोही चाहियो जससँग उहाँले सबै कुरा साझा गर्न सकुन्, सबै कुरा भन्न सकुन्, तर त्यो को हुन सक्छ? म यो सोचिरहेको थिएँ जब मलाई लाग्यो काका मनिषसँग किन कुरा नगर्ने। केही सोचेपछि मैले काका मनिषलाई फोन गरे। उहाँले मेरो फोन उठाउनु भएन, त्यसैले मैले अनुमान गरे कि उहाँ काममा व्यस्त हुनुहुन्छ। म यो सोच्दै गर्दा मेरो फोन बज्यो र मैले मनिष काकालाई फोन गरिरहेको देखेँ। फोन देखेर म धेरै खुसी भएँ र तुरुन्तै फोन रिसिभ गरे। फोन रिसिभ गर्ने बित्तिकै मनिष काकाले भने, माफ गर्नुहोस् छोरी, म मिटिङमा अलि व्यस्त थिएँ, फोन उठाउन सकिनँ। मैले भने, ठिक छ काका, तपाईँले फोन फिर्ता गर्नुभयो। उनले भने, के भन्दै हुनुहुन्छ छोरी, यदि म तपाईसँग कुरा गरिन भने म कोसँग कुरा गरौँ? यो संसारमा मेरो को छ? म तपाईलाई भन्नुपर्छ कि मनिष काकाले विवाहको एक वर्षपछि नै आफ्नी श्रीमतीसँग सम्बन्ध विच्छेद गरे। उहाँ अविवाहित रहनुभएको छ। मेरो बुबाले उहाँलाई बारम्बार पुनर्विवाह गर्न भन्नुभएको थियो, तर उहाँले अस्वीकार गर्नुभयो। मैले उहाँलाई भने, काका, यदि तपाईलाई आपत्ति छैन भने म तपाईसँग कुरा गर्न चाहन्छु। काकाले भन्नुभयो, मलाई भन्नुहोस् छोरी, के भयो? मैले भने, काका, बुबाले हामीलाई छोडेर गएदेखि आमा धेरै निराश हुनुहुन्छ। उहाँ कसैसँग कुरा गर्नुहुन्न, न त राम्रोसँग खानुहुन्छ। के तपाई केही दिन हामीसँग आउन सक्नुहुन्छ? काका एक क्षण चुप लागे, त्यसपछि भन्नुभयो, हो छोरी, किन नगर्ने? म तपाईको घरबाट अफिसमा त्यसरी नै आउँछु जसरी म मेरो घरबाट आउँछु, के सोध्नु छ? यति भनिसकेपछि मैले काकालाई बिदाई गरे, फोन काटे र उहाँको बारेमा सोच्न थाले। हामी टेबल वरिपरि बसिरहेका थियौं, खाना खाइरहेका थियौं। अचानक कसैले ढोका ढकढक्यायो। म दौडेर ढोका खोले र बाहिर काका मनिष उभिरहेको देखेँ। म उहाँलाई देखेर धेरै खुसी भएँ, तर आमा अझै पनि टेबलमा उदास अनुहार लिएर बसिरहनु भएको थियो। उहाँलाई हेर्दै पनि हुनुहुन्न थियो। त्यसपछि काकाले आफ्नो मुखमा औँला राखेर मलाई औँल्याए। मैले संकेत बुझेँ र चुप लागे। काकाले आमाको पछाडि औँला घुमाए र उहाँको आँखामा हात राखे। आमाले आँखा खोल्न खोजे। आमालाई प्रयास गरिरहेको देखेर काका मनिषले भन्नुभयो, अनुमान गर्नुहोस् को। आमाले काका मनिषको आवाज चिन्नुभयो र सोध्नुभयो, मनिष भाइ, तपाई कहिले आउनुभयो? उनले आमाको आँखा खोलेर भने, तपाई उदास अनुहार लिएर बसिरहनु भएको बेला उहाँ आउनुभयो। मैले देख्न र महसुस गर्न सक्थेँ कि काका मनिषको आगमनमा आमा कति खुसी हुनुहुन्थ्यो। यस्तो लाग्थ्यो कि उहाँको मनमा कुनै तनाव थिएन। त्यसपछि काकाले भन्नुभयो, अब म सधैँ तपाईसँगै रहनेछु र म कहिले जाने छैन। म कसरी मेरो साथीको ज्यान एउटा हत्याराले लिन सक्छु र अब यो साथी मित्रताको आफ्नो कर्तव्य पूरा गर्न आएको छ। यो सुनेर म पनि धेरै खुसी भएँ कि काका अब हामी सँगै हुनुहुनेछ र हामीले हाम्रो बुबालाई कहिले याद गर्ने छैनौँ। त्यसपछि काका हामी सँगै टेबलमा बसेर खाना खानुभयो। खाना खाएपछि हामी सबै एउटै कोठामा सँगै सुत्यौँ र राति अबेरसम्म कुरा गर्यौँ। त्यसपछि काका बिहान अफिस जानुपर्ने थियो र निद्रा लागेको थियो, त्यसैले उहाँ निदाउनुभयो। म काकाको छातीमा टाउको राखेर सुते। बिहान कहिले आयो मलाई पत्तै भएन। बिहान हामी सबैले सँगै नास्ता गर्यौं र काका अफिस गए। अब यो दिनचर्या बन्यो। म काकालाई मेरो बुबा मान्न थालेको थिएँ। सायद बुबा मात्र होइन, हामी सँगै बस्दै एक रात म मेरो कोठामा सुतिरहेको थिएँ र मेरो बुबासँग सम्बन्धित एउटा भयानक सपना देखेँ। अचानक म उठेँ र देखेँ कि म मेरो कोठामा सुतिरहेको थिएँ। मेरो टाउकोबाट पसिना चुहिरहेको थियो। मलाई धेरै तिर्खा लागेको थियो, त्यसैले म उठेँ र पानी पिउनको लागि जग समाते। त्यसपछि मैले जग पूर्ण रूपमा खाली भएको याद गरे। मैले भान्सा कोठाबाट पानी पिउने निर्णय गरे। मैले मेरो कोठाको ढोका खोले र जग लिएर भान्सातिर लागे। आमाको कोठा पनि बाटोमा थियो र अर्को कोठा काकाको थियो। जब म काकाको कोठामा पुगे मैले त्यहाँबाट केही अनौठा आवाजहरू सुने। मलाई लाग्यो काका टिभी हेर्दै होलान् र म कुनै ध्यान नदिई हिँडिरहेँ। आवाज झन ठूलो हुँदै गयो। म सोच्न थाले के भइरहेको होला। त्यसपछि म काकाको कोठामा फर्किएँ र मैले आमाको आवाज सुने। मलाई लाग्यो कि आमा काकाको कोठामा यति राति के गर्दै हुनुहुन्छ होला। मैले ढोकामा कान टाँसे र भित्र कुनै आवाज छ कि छैन भनेर सुन्न खोजे। त्यसपछि मैले स्पष्ट आवाज सुने, भाइ कृपया हामीलाई फेरि कहिल्यै नछोड्नुहोस्। काकाले पनि भन्न थाले, म कतै जान्न, म सधैँ तिम्रो र हिमाको ख्याल राख्छु। जब म मेरो मानसिक सन्तुलन फर्काएर गए काका आमासँग कुरा गर्दै थिए। म भान्साबाट पानी लिएर चुपचाप आफ्नो कोठामा गएँ र सुते। मेरा आँखा टाढा थिए किनकि त्यही दृश्य बारम्बार मेरो मनमा आइरह्यो। बिहान कहिले भयो पत्तै भएन। म काका उठ्नुभन्दा अगाडि उठेँ र नुहाउन बाथरुम गएँ। आज मैले हल्का निलो रङको ड्रेस लगाएको थिएँ जसमा म धेरै सुन्दर देखिएकी थिएँ। ड्रेस अलि पारदर्शी थियो, त्यसैले सबै कुरा स्पष्ट देखिन्थ्यो। काकाले ढोका खोल्दा मैले काकालाई सोफामा बसेर ब्रेकफास्ट खाएको देखेँ। मैले मेरो भिजेको कपालमा तौलिया बेरेर बाहिर निस्किएँ र काकाको अगाडि उभिएँ। साथीहरू, कथा कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् र लाइक सेयर गर्नुहोस्। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। हेर्नुभएकोमा धन्यवाद।